Hello guys, welcome back. आज फेरि म अर्को भ्लग लिएर आइसकेको छु होइन। अब आजको भ्लग चाहिँ के हुँदैछ भन्दाखेरि आज हामी गजुरमुखी जाँदैछौँ। गजुरमुखी धाम इलाममा पर्छ। अनि त्यो चाहिँ अहिले यहाँ हाम्रो लगभग हाम्रो घरदेखि त्यो चाहिँ 73 किलोमिटर्स पर्ने रहेछ क्या अफ रोड। अब गुगलले त्यही भनिरहेछ, म अहिलेसम्म गएको छुइनँ। 73 किलोमिटर अफ रोड पर्दो रहेछ। अब त्यो भिडियो आज हामी तपाईँहरूलाई देखाउँदैछु। एकदम रमाइलो हुन्छ जस्तो बन्छ जस्तो छ भिडियो। ल गाइस, हामी घरबाट निस्किसकेको छौँ है। अब लगभग लगभग यस्तै बाटो छ होइन, अफ रोड हो, योभन्दा माथि खतरा बाटो छ। अब 73 किलोमिटर भनेको छ, लगभग लगभग 73 किलोमिटर भनेपछि 2 घन्टामा त पुग्नुपर्ने हो। ल गाइस, हामी अब इलाम, यहाँबाट इलाम छिर्नु आँटेको हामी। यो शहीद गेट हो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरा फुल फुलिरहेछ, कमलको फुल। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो गेट, शहीद गेट। यहाँबाट चाहिँ हामी इलाम छिर्यौँ है गाइस। अघि हामी झापामै थियौँ, अब इलाम छिर्यौँ। मैले भिडियोमा पनि यो शहीद पार्क हालेको छु होइन। यो शहीद पार्क हो, यो सबै शहीद पार्क हो। यो भित्र उहाँ माथि लेखिरहेछ हो। ल यहाँ ग्राउन्ड छ, यो शुक्रबारे ग्राउन्ड, शुक्रबारे बजार भन्छ यसलाई चाहिँ, सबै शुक्रबारे बजार। यो कालो पत्रे अलिक परसम्म कालो पत्रे छ, भोलिदेखि चाहिँ अफरोडै आयो, बजार भित्र भएर कालो पत्रे। 250, 50, 20। बाइकमा लगभग लगभग तेल चाहिँ 75% फुल थियो होइन, तर पनि अब 2 लिटर चाहिँ बाटोमा बाइचान्स सकिहाल्छ भनेर 2 लिटर अरू तेल।
गर्नु नि त्यो।
सुन्नु न, गजुरमुखी पुगिन्छ यो बाटो? माथि गएर
सोमबारे सोक्तीदेखि माथिको सोमबारे भन्ने बजार छ, त्यहाँदेखि
चिसो पानी हुँदै जानु पर्यो।
टेम्के पाता लाग्छ।
ए ल ल, हस् धन्यवाद। हामी अस्ति इलाम जाँदा गएको बाटो मैले त बिर्सेछु क्या, फेरि मैले हेरिनँ रहेछु क्या त्यो गाडीमा। त्यही बाटै जाने हो। ए इलाम, ए अस्ति होइन, यो बाटो नछोडी भनेपछि कता हो जानुपर्ने? यता पुलमुनि यता हो जानुपर्ने होइन होला, यतै होला, यतैबाट जाउँ।
यता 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 त्यो कता हो? यहाँ त अनि ठुलो पानी छ त।
त्यो पानी तरिन्छ, के हुँदैन।
जताबाट लगे पनि उयो गर्ने हो क्या। जाँदाखेरि हामीलाई यता तलबाट लगेको थियो, आउँदाखेरि माथिबाट।
खोला रहेछ, जुत्ता पानी रहेछ, जुत्ता भिज्नु सक्छ है मेरो। ल छैन, भिजेन।
भिज्यो।
पुल चाहिँ यहाँ बनाउँदै रहेछ गाइस होइन, तर यो पुल खोइ कम्प्लिटै गरिसकेको छैन। के हो यो, अहिलेभन्दा धेरै वर्ष अगाडिदेखि बनाउनु थालेको पुल हो, खै के हो के हो यो काम पनि केही बुझेन। ल यहाँ पनि पानी रहेछ अलिअलि, तर यहाँ त जुत्ता भिजेन। अघिकोमा चाहिँ अलिकति त्यो खाइलाक गरेर बलुवामा बसेर झन्डै जुत्ता भिज्यो नि। अब यस्तै बाटो छ है, अब चाहिँ यस्तै यस्तै बाटो हो। अरे भनौँ न, अब म गएको छुइनँ, अब कहाँ मैले अरे यस्तै बाटो छ अरे पुरै कम्प्लिटली। ओ बसन्ती, ल डाँडा छ, यो डाँडाहरू सबै माथि देखिरहेको डाँडाहरू चटचट काटेर जानुपर्छ, दुई तिनवटा डाँडा। धान पाकेर पहेँलै भएको रहेछ गाई यतातिर। जहाँ सुनकै बाला झुल्छन् भनेको चाहिँ यही हो गाइस, एकदम रमाइलो हुन्छ यति बेला, किनभने अब धान पाक्यो होइन, वर्षभरिको मेहनत है, त्यही भएर हामी उयो गाडीको पछि पछि जाँदा हुन्छ। ल बाटो यस्तो रहेछ, त्यही गाडीको पछि।
यत्रो अप्ठ्यारो बाटो छ हौ यहाँ।
अप्ठ्यारो छ त बाटो, टेन्सन नल्याउ न तिमी,
मलाई त डर लाग्छ हौ।
डर त अब अलिअलि लागिहाल्छ नि।
अस्ति हामी इलाम जाँदाखेरि क्या, हाम्रो अगाडि आएको बाइक होइन, मैले यस्तो बाइक
यही बाटो हो नि होइन? ल अफ रोडको यात्रा चाहिँ लास्टै गाह्रो हुने, मान्छेलाई चाहिँ होइन कि गाडीलाई चाहिँ क्या। लु बाटो त खतरा। यो ठाउँ त यो टुप्पामा आइपुग्यौँ हामी, डाँडाको टुप्पामा होइन, अघि चढेको डाँडाको। हामीलाई एउटा स्प्राइट दिनु न। सानो बोतलको। म चाहिँ खाँदिनँ, तिमी मात्रै खानु। एउटा सानो स्प्राइट हो त्यो। हजुर हजुर। कतिको हो यो?
80 रुपियाँ।
हजुर ए खुल्लै रहेछ मसँग, thank you. ल गाइस अब लाग्यो जितपुरतिर, पिङ खेल्नु जानु लागेको है। त्यहाँ गएर एकछिन पिङ खेल्ने हो एक राउन्ड होइन, अनि पिङ खेलेर मात्रै जाने हो। अनि हामी फेरि जितपुरतिरको यात्रा सुरु गर्छौँ। ल यहाँ पिङ रहेछ, म चाहिँ खेल्दिनँ, अब ऊ खेल्छ गएर, म हेर्छु यहाँबाट। ल जाऊ कान्छी, खेल्न आउँछ तिमीलाई?
खेल्नु आइहाल्छ नि।
ढेकाल्नु पर्दैन नि?
ढेकाल्नु को नढेकाली चाहिँ कसरी खेल्नु?
मतलब आफै मच्चाएर एउटा खुट्टाले।
म चार त खेल्नु आउँदैन नि।
ल आउँछ होला, हेरौँ त। ल ल खेल न, पर्दैन लगाएर खेल्दा के हुन्छ त नि। यता फर्केर हौ, क्यामेरामा मैले यता खिचिरहेको छु। बस
खेल्नु आउँदैन मलाई पिङ।
एउटा खुट्टा हो त्यस्तो बिस्तारो बिस्तारो। राइट ल,
हल्लाइदिनु न।
ओइ ल
आउँदैन कि म बसेर मात्रै खेल्ने हो।
ल गाइस मैले हल्लाउनै जानुपर्ने भयो।
अलि माथि पुगेको,
ल गाइस पिङ खेल्दैछ, सानो खालको पिङ। सानो खालको भन्नाले अब त्यहाँ ढेकाल्ने मान्छे छैन नि त, त्यो भएर।
अलि माथि पुऱ्याएको थिएँ नि। सुन्नु भयो नि। के भन्नु न,
के
हल्लिएछ है।
पिसाब आयो। ल गाइस हामी पिङ पनि खेलिसक्यौँ, अब फेरि लाग्यौँ हामी। बाई बाई पिङ। लु बस न, स्प्राइट खाइसक्यौ। ल गाइस यो परको भ्यू हेर्नुहोस् त गाइस, कस्तो दामी देखेको गाउँ है। हामी अब यो चट्ट यो खोला कटेर हामी यो पारीको डाँडामा जाने हो, यो माथिको डाँडा देखिराख्नु भएको छ नि, त्यहाँ गएर जाने हो।
एकछिन यतै राख्नु न।
डर लाग्यो यो डर लाग्यो। के भन्दैछ?
ल गाइस, यो पुल माई खोलाको पुल है। अब यो पुल हेर्नुहोस् त, पानी हेर्नुहोस्, यो माई खोलाको त्यही हो हाम्रो।
यतातिर पानी ठुलो रहेछ नि।
यतातिर पानी ठुलो पनि रहेछ, प्लस एकदम सफा पानी है, हरियो। अब यहाँ हेर्नुहोस् पानी बगिरहेछ। अब त्यहाँबाट हामी गएर लगभग लगभग यो डाँडा त चट्टै नै काट्नुपर्ने हुन्छ क्या गाइस। ल गाइस, अब फेरि हेरौँ अब कहाँसम्म पुगिन्छ। जोस् मजा आयो क्या यहाँ। ल यहाँ जे होस् गाउँहरू बनिँदै रहेछ। घरहरू दामी दामी बनाएको रहेछ। घरहरू मजाको बनाएको रहेछ, कडक्क परेको। त्यो गाउँ चाहिँ रमाइलो रहेछ क्या, नराम्रो भनेको चाहिँ बाटो रहेछ। हेर्नुहोस् गाइस, घर राम्रो दोकान सोकान पनि रहेछ, चप्पल दोकानहरू। त्यो पारी हेर्नुहोस् डाँडा काँडा छ। हाई। ल गाइस, भ्यू हेरौँ है, भ्यू कस्तो दामी भ्यू। अझै लाग्छ भन्छ 1 घन्टा जस्तो। 10 बजिसक्यो है, हामी हिँडेको 7 बजेर 22 मिनटमा हिँडेको। हामी आज अलिकति निस्किनु ढिलो निस्क्यौँ क्या हामी, त्यही भएर फेरि अब बिस्तारो आइयो नि त, हामी त्यस्तो उयो गरेनौँ। यो ठाउँको नाम चाहिँ के रहेछ? जितपुर भन्ने ठाउँ त यही त होइन नि, कि के हो यो ठाउँको नाम? हेर त के रहेछ। ल यहाँ सानो बजार रहेछ है, सानो बजार। पहाडको यस्तै हुन्छ बजार भनेको, सानो बजार यस्तै हो पहाडको। देउमाई नगरपालिका सिधीथुम। ल गाइस, हामी आएको पनि अब चाहिँ लगभग लगभग 3 घन्टा भइसक्यो है, तर अझै हामी पुगिरहेको छैनौँ गजुरमुखी। बाटो पनि अलिकति बिचमा बिर्स्यो त के भन्नु, अब थाहै छैन बाटो त, सोध्दै आएको। एकजनाले परबाट जाँदा 10 किलोमिटर, यताबाट जाँदा 3 किलोमिटर भनेर सर्टकट भनेर यता पठाइदियो। जितपुर बजार आइपुग्यो बल्ल बल्ल। 3 घन्टा लाग्यो ठ्याक्कै, 3 घन्टा है, 3 घन्टा अलिक बढी भयो, 10 मिनट जस्तो। बल्ल बल्ल यहाँ जितपुर बजार आइपुग्यो 3 घन्टामा। अलिकति बाटो अल्मलेर पनि हो, हामी यता तल माथि भयो नि त, त्यही भएर। ल गाइज, फेरि एउटा माथि हामी आयौँ राम्रो भ्यू भएको ठाउँमा है। अब जितपुर कटेर हामी यता आइसक्यौँ। अब यहाँ राम्रो रहेछ, यहाँ पनि भ्यू चाहिँ एकदम रमाइलो, डाँडाको टुप्पामै आइपुग्यौँ लगभग लगभग। यहाँ चिया बगानहरू पनि रहेछ है। तर अझै अब त्यो मङ्गलबारे भन्ने ठाउँ चाहिँ हामी पुगेको छैनौँ। मङ्गलबारे पुगेर मात्रै त्यहाँबाट मात्रै ओह्रालो झर्नुपर्छ भन्दै थियो। खोइ अब हामीले यहाँबाट कसैलाई हामीले सोध्नुपर्ने भयो मङ्गलबारे बजारदेखि गजुरमुखी जाने बाटो चाहिँ कता हो भनेर। पहिला कुरा त यहाँ अब मान्छेको भिड रहेछ, यो बजार रहेछ पुरै मङ्गलबारे बजार निस्क्यौँ लगभग लगभग 3 घन्टा 4 घन्टा हिँडेर। गजुरमुखी जाने बाटो कता हो? गजुरमुखी सिधै सिधै यो बाटो? ल हस् हस्, धन्यवाद। होइन मङ्गलबारे निस्किनु पर्दैन भन्थ्यो त यज्ञेश्वरले त। गजुरमुखी धाम जाने बाटो।
गजुरमुखी धाम जाने बाटो यहाँ लेखिरहेको रहेछ नि त। ल
यहाँबाट नजानु,
भनेपछि यताको पुल चाहिँ भत्केको छ।
पुल गइसक्यो,
भनेपछि अब कति किलोमिटर होला यहाँबाट?
आधा घन्टा लाग्छ। आधा घन्टा लाग्छ।
आधी घन्टा लाग्छ नि। भनेपछि भरे फर्केर फेरि म यही बाटो भएर आउनु पर्यो।
यही
यतिको बाइक त भन्दा नि खोलो
होइन, पुल छ भने पुलबाटै जाने हो।
पानी कहाँ सक्ने?
होइन, यो आङ्गनबाट त जाने, यो बाटो त
आङदाङबाट नजानु, यस्तो देब्रे लाग्छ।
मेरो खुत्नाबारी अर्जुनधारा। ल हस्, धन्यवाद है।
यो बारीमा जानु त।
हजुर ल ल ल हस् हस्, धन्यवाद।
यताबाट देब्रेबाट जानु ठाडो।
गाइस हामीले उहाँ पर जाँदै हुनुहुन्छ एकजना अङ्कल, हामी सोध्छौँ है उहाँलाई। ए म त लागिहाल्नु। धाम जाने बाटो यतै हो? पुग्नु आँट्यो अब? पुग्नु आँट्यो? 10 मिनट। पुल छ यताको बाटोमा? हस् हस्, धन्यवाद। ल गाइस 10 मिनटमा हामी पुग्दैछौँ। यता 73 किलोमिटर्स भनेको थियो, त्यति नै पुग्नु आँट्यो। त्यहाँ मैले हेरिरहेको छु 69 त पुगिसक्यो, लगभग लगभग 3 किलोमिटर अरू होला सायद। हामी ठुलो पुलबाट जानु हो, त्यो झोलुङ्गे पुलमा नजानु अहिले हामी भरै।
नजानु,
किन
किन जानु? बाटो चाहिँ फेरि माने क्या मैले।
कस्तो आनन्द लाग्दो खोला सर तल कराइरहेछ, सिरिरी हावा चलिरहेछ। ल यात्रा गरिदिनु भएकोमा धन्यवाद, thanks for visit भनेर लेखेर रहेछ। तर ल फाइनल्ली हामी आइपुग्यौँ, फाइनल्ली हामी आइपुग्यौँ। धान काटिरहेछन्। यहीँ छेउकै बाटोको त अलिकति बनाउनु पर्ने, कस्तो खराब रहेछ यहीँको बाटो। कता हो यहाँ त पार्किङ गर्ने ठाउँ। हामी आइपुग्यौँ होइन गाइस। अब यहाँ हामी माथि चढ्छौँ, यहाँ माथि सिँढीहरू देखिरहेको छौँ। अब कस्तो रहेछ भित्रको मन्दिरको भ्यूहरू हामी सबै तपाईँहरूलाई देखाउँछौँ है। अलिकति फुलहरू पनि दुई चारवटा फुल हामीले केही पनि ल्याएको छैनौँ। अगाडि बढ्दैछौँ। यस्तो छ माथि चाहिँ, यहाँ माथिबाट जाने ठाउँ रहेछ होइन। उतापट्टि भएर ओर्लिने होला सायद। मन्दिरतर्फ बढिरहेछौँ अगाडि। यहाँ बेच्नेहरू राखिरहेको रहेछ धेरै होइन।
चप्पल कहाँ राख्नु?
ल हामी भित्र मन्दिरभित्र हामी छिरिसक्यौँ है। मन्दिरभित्र यस्तो रहेछ। यहाँ चट्टान फोरेर चाहिँ यहाँ मन्दिर बनाएको रहेछ, चट्टान फोरेर है, यस्तो रहेछ। यहाँ अब हामीले पहिला धुप सल्काउनु पर्ने होला सायद होइन, यहाँ धुप सल्काउनु पर्ने होला। ल भनेपछि यो मन्दिर चाहिँ देउमाईको शिरमा रहेछ है। देउमाईको शिरमा चट्ट दुईपट्टिबाट देउमाईले घेरेको रहेछ होइन। यहाँ यस्तो छ, माथि पनि मन्दिर छ यस्तो है, चट्टानको बिचमा मन्दिर रहेछ। यो मन्दिरलाई चाहिँ गजुरमुखी धाम भनेर चिन्ने गर्दो रहेछ। यो यहाँ त के छैन रहेछ नि त त्यस्तो होइन।
जय। पैसा छैन, भेटी पैसा यस्तो रहेछ यो चाहिँ हैन। यहाँ चाहिँ गजुरमुखीको सहयोगीको नाम भेटी चढाउँदैछौँ हामी है। हामी यहाँ पूजा गर्दैछौँ है। अब यो पूजा गरिसकेर हामी यहाँबाट निस्किन्छौँ। एकदम यो देउमाई खोलाको शिरमा रहेछ मन्दिर चाहिँ हैन। हामी आयौँ यहाँ, अब पूजा गर्दैछौँ। अब पूजा गरिसकेर हामी निस्किन्छौँ यहाँबाट। तिमी चढ्दा चाहिँ म खिच्छु नि।
तपाईँले अनि अगाडिबाट चाहिँ खिच्नु नि त।
गाइस, हामी मन्दिरमा चढ्दैछौँ। जय गजुरमुखी माता। यहाँ पनि यस्तो छ गाइस, यस्तो छ। र माथि हामी चढ्दैछौँ।
बसाउनु न अलिक।
गजुरमुखी माता, गजुरमुखी माताको दर्शनको लागि आइएका छौँ। रक्षा गर्नुहोला।
टिका लगाऊ होइन।
भित्र पनि पूजा गरिरहेछौँ। ल, हामीले यहाँ गजुरमुखी माताको दर्शन गरिसकेर हामीले टिका पनि लगाइसक्यौँ होइन। अब यहाँबाट हामी ओर्लिन्छौँ। यहाँबाट ओर्लिने दृश्य चाहिँ यस्तो छ। हामी अघि त्यो डाँडा काटेर आएको। भक्तजनहरू आउने क्रम जारी छ। यस यहाँ रुद्राक्षको बोट पुरा बोटै बोट रहेछ। अब यता रहेछ शिव मन्दिर। अब हामी शिव मन्दिरमा शिव भक्तको हामी यहाँ दर्शन गर्छौँ। हामी यहाँ शिवजीको पूजा गर्न आएछौँ। ल, हामी यहाँ सकिसक्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी मन्दिरको अर्को फेसतिर जान्छौँ। ल हेर त, ल हामी यहाँ माथि जाँदैछौँ गजुरमुखी मन्दिर। अब म पनि पहिलोचोटि आएको होइन, अनि म पनि पहिलोचोटि आएको, पहिलो दर्शन गर्नु, जे होस् दर्शन गर्नु पाइयो गजुरमुखी माताको। जय गजुरमुखी माता। हामी यहाँ दोस्रो साइडमा पनि हामी टपमा आइपुगेको छौँ है। यहाँ माताको मूर्ति रहेछ। टपमा हामी आउँदाखेरि यो मूर्ति देख्यौँ हामीले। अनि अब हामीले यहाँ पूजा गर्छौँ। पूजा गरिसकेपछि पारी चाहिँ यस्तो भ्यू देख्दो रहेछ है। यो चाहिँ यही डाँडाहरू कटेर अघि हामी आएको। अनि अब हामीले यहाँको पूजा गरिसक्छौँ। यो पूजा गरिसकेपछि चाहिँ हामी फेरि अर्को फेस उतापट्टि उताको साइडमा पनि माथि चढ्ने ठुलो सिँढी छ, त्यो सिँढीबाट हामी फेरि माथि टपमा गएर देखाउँछौँ। अनि यहाँ अर्को कुरा चाहिँ के भने यहाँ फोहोर मैला धेरै देखिरहेको छ। अब मन्दिरमा यस्तो फोहोर मैला त नहुनुपर्ने हो, तर अहिले यहाँ अब यो कोभिडले गर्दा होला सायद मान्छेहरू पनि कम आउँदो रहेछ। अनि यहाँ अलिकति समितिहरूले पनि हेलचेक्रे गरेको होला। अनि अब हामीले यहाँ पूजा सक्नु आँट्यौँ लगभग लगभग। अनि यो माताको मूर्ति हेर्दाखेरि चाहिँ यो धेरै पुरानो मूर्ति हुनुपर्छ होइन। अब हामीले यहाँको पूजा सक्नु बित्तिकै हामीले सक्नु आँट्यौँ, त्यसपछि हामी पल्लोपट्टि फेरि टपमा जान्छौँ। ल ल, तेस्रो मन्दिरमा चढ्दैछौँ। अघि पहिलो र दोस्रो हामीले देखाइसक्यौँ है, यो चाहिँ तेस्रो हो। हामी चढ्दैछौँ तेस्रोमा। यहाँ यस्तो छ, स्टेयरहरू रहेछ यहाँ। अनि गर्मी पनि भइरहेछ। जे होस् पहिलोचोटि गजुरमुखी माताको दर्शन गर्न आइयो, एकदमै रमाइलो लागिरहेछ। यीहरू चाहिँ यस्तो रहेछ। यहाँ तल्लो ताल, अहिले हामी माथिल्लो तालमा आइपुगेछौँ। ल हामी अब मन्दिरको टपमा आइपुगिसक्यौँ है। अब यो लगभग लगभग लास्ट मन्दिर हो हाम्रो यहाँको। यस्तो छ, यहाँ माथि पनि छ। यहाँबाट भ्यू यस्तो देखिन्छ तल। देउमाई खोलाको किनारमा रहेको छ यो मन्दिर। अहिले हामी गजुरमुखी धामको टपमा चाहिँ यस्तो छ है। यहाँ फ्ल्याट सर्फेस, मान्छेहरू यहाँ बसेर आनन्द लिन सक्ने ठाउँ छ है। यहाँ यस्तो छ, दुईतिरै साइडमा खोला बगेको छ। यहाँ एउटा खोला बगेको छ, एउटा खोला है। फेरि अर्को खोला यो साइडमा छ। दुईतिरैबाट चट्ट खोलाले, दुईतिरैबाट खोलाले ढाकेको। यो ठाउँमा हामीले देख्न सक्छौँ, यो ठाउँमा निकै झारहरू उम्रेर होइन, यो मन्दिरको अवस्था पनि अलिकति खै एकदमै पुरानो, यसलाई खै साफसफाइ नभएको जस्तो पनि मैले देखिरहेको छु। यहाँ पानी पनि एकदम धमिलो पानी, फोहोर पानी छ। सायद यो लकडाउनको कारणले अलिकति यहाँ भक्तजनहरूको कमीको कारणले पनि यो झारपात यस्तो भएको हुनसक्छ। यहाँ एकदमै यसलाई अलिकति साफसफाइ गर्नुपर्ने जरुरत रहेछ। र यहाँ मन्दिरको यो अन्तिम मन्दिर हो। हामीले अब आज यहाँको सबै मन्दिरहरू हामीले घुमिसक्यौँ होइन। अब हामीले यहाँ एउटा अन्तिम छ, हामीले यहाँ पूजा गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। यो भाग चाहिँ फेरि मन्दिरको पछाडिको भाग हो है। यो भागमा नि फुलहरू देखिरहेछौँ, तर यहाँ झारहरू धेरै उम्रेर अलिकति यो यसलाई साफसफाइ गर्नुपर्ने जरुरत रहेछ। सायद यो अहिले लकडाउनको कारणले पनि होला, मान्छेहरू अलिकति कम आएको कारणले पनि हुनसक्छ। यहाँ यतापट्टि पनि मन्दिर रहेछ, हामीले यहाँ देख्न सक्छौँ। र हामीले यहाँ पूजा गर्दैछौँ। अब यो हाम्रो आजको अन्तिम पूजा हो। यहाँ हामीले पूजा गरिसक्छौँ, त्यसपछि हामी निस्कन्छौँ। टिकाहरू पनि लगाइदियो।
होइन।
रक्षा गरून् माता, माताको चरणमा आएको छौँ। माताको चरणमा धेरै कष्ट साथ हामी आएको छौँ। हाम्रो दुःख पीडा, हाम्रो लगायत सम्पूर्ण भक्तजनको दुःख पीडालाई चाहिँ उहाँहरूले एकदमै चट गरिदिनुहुन्छ, चट। ल माता, हामीले पूजा गरिसक्यौँ। अब यो आजको हाम्रो अन्तिम पूजा हो। अब हामी यहाँबाट निस्कन्छौँ। ल हामीले 4.5 घन्टा लाएर माताको दर्शन गऱ्यौँ है। अनि दर्शन गरिसकेर अब हामी फर्किने क्रममा छौँ। अब फर्किने क्रममा हामीले भिडियोहरू गर्दैनौँ, किनभने अब त्यही बाटोबाट आएको, त्यही बाटोबाट फर्किँदाखेरि अलिकति रमाइलो हुँदैन, इन्ट्रेस्टिङ हुँदैन, त्यही भएर। र सम्पूर्णले भिडियो हेरिदिनु भयो होला भन्ने आशा छ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरूलाई पनि माताले रक्षा गरून्। Bye bye.